सम्भावनाको पुञ्ज, गतिशील मानव जीवन, कर्मशील सारा संसारका नेपाल र नेपाली मन।
दूर सुदूर क्षितिजका नेपाली अनुभव शब्द चित्रमा कोर्दै स्वदेशको सम्झना र परदेशको अनुभव सुन्ने सुनाउने एउटा चौतारी कार्यक्रम घरदेश परदेश। कार्यक्रम घरदेश परदेशमा स्वागत छ। म प्रस्तोता हेमन्त उप्रेती। विश्वव्यापीकरणसँगै यातायात र सूचना प्रविधिको विकासले अझ साँगुरो हुँदै गरेको आजको संसारमा रोजगार, स्वरोजगार, वृत्ति विकास, शैक्षिक प्राज्ञिक उन्नयन, तिनको प्रयोग उपयोग र सुविधामय जीवनको आकांक्षामा मानिस संसारभर फैलिँदो छ। नेपालीहरू मात्र यसमा अपवाद छैनन्। कर्मक्षेत्रमा जहाँ जहाँ रहे पनि स्वदेश र जन्मभूमिप्रति सदा कृतज्ञ रहने नेपाली मनहरूका स्वदेश विदेशका जीवन अनुभवहरू खोतल्ने एउटा प्रयास हो कार्यक्रम घरदेश परदेश। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक शनिबार राति 10 बजेको समाचारपछि यो कार्यक्रम प्रसारित हुन्छ। साथै radionepalonline.com र रेडियो नेपाल मोबाइल एपमा पनि यो कार्यक्रम संसारभर सुन्न सकिन्छ। आजको कार्यक्रममा हुनुहुन्छ विगत 18 वर्षदेखि अमेरिकामा रहनुहुने साहित्यकार निलम कार्की निहारिका। पाल्पामा जन्मी हुर्की राजधानी काठमाडौँमा नर्सिङ सेवा, नर्सिङ अध्यापन र सञ्चारकर्मीका रूपमा सुपरिचित निहारिकाले नेपाली साहित्यमा सिद्धहस्त उपन्यासकारका रूपमा ख्याति आर्जन गर्नुभएको छ। योगमाया उहाँको 2074मा मदन पुरस्कार प्राप्त कृति हो भने चिरहरण 2072मा पद्मश्री पुरस्कार प्राप्त कृति हो। 20 वर्षको उमेरमै साहित्यिक कृति प्रकाशित गर्नुभएकी निहारिकाका द्रौपदी अवशेष, अर्की आइमाई लगायतका औपन्यासिक कृतिहरू साहित्यिक पाठकमाझ लोकप्रिय छन् भने 43 कथा, कागजमा दस्तखत, निहारिकाका कविता लगायत दर्जनौं कृति प्रकाशित छन् र राजमाता प्रकाशोन्मुख छ। विदेशमा बसोबास गर्नु स्वर्गीय खुसीको कुरा नभई व्यावहारिक प्रयोजनले आउने कुराहरू हुन् भन्नुहुने निहारिका आफूमा नर्सिङ क्षेत्रको सिप र योग्यता भए पनि विदेशमा आफ्नो समय साहित्य लेखन र त्यस सम्बन्धी अध्ययनमा लगाएको बताउनुहुन्छ। त्यो बेला पाल्पा झडेवामा गाउँकै एकमात्र आफ्नी शिक्षिका आमालाई चिठी लेखाउन आउने वल्लो गाउँ पल्लो गाउँका परदेशी र लाहुरेका श्रीमती आमाहरूले अक्षरमा लेखाउन दुःख सुखका भावना व्यक्त गर्दै गर्दा आफ्नी आमा र उनीहरूको मनोभाव बाल सुलभ मनमस्तिष्कले अलिअलि पढेको र आमाले स्वस्थानी कथा पढ्न लगाउँदा आफूमा वाचन कला र पौराणिक विषयवस्तुका कथाहरूबाट आफूमा आख्यानतर्फ बाल्य अवस्थादेखि नै बिस्तारै रुचि पैदा भएको लाग्छ भन्नुहुने निहारिका आमाले हामी छोराछोरीलाई कथा सुनाएका ती दिनहरू जीवनमा सदा प्रेरणास्पद र स्मरणीय रहेको बताउनुहुन्छ। ऐतिहासिक पौराणिक विषयवस्तुमा साहित्य लेख्नुहुने निहारिका 2081को योगमाया राष्ट्रिय पुरस्कारबाट समेत सम्मानित हुनुहुन्छ भने सर्वार्थ योगवाणीमा वैदिक दर्शनको प्रभाव विषयमा विद्यावारिधि हुनुहुन्छ। अमेरिकाको नर्थ क्यारोलाइनामा रहेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सल्लाहकारको भूमिकामा समेत रहनुभएकी साहित्यकार निलम कार्की निहारिकासँगको घरदेश परदेशका कुरा आजको कार्यक्रममा राख्दैछौँ। एकैछिन एउटा गीतबाट अघि बढौँ। परदेशमा हुँदा स्वदेश सम्झिरहने यो गीतबाट मेलो अघि सार्दै त्यसबीच कुराकानी जोड्छौँ।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
घरदेश परदेश कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
पछिल्लो समय स्वदेश आउनुभएको बेला यो कुराकानी गर्दैछौँ। कस्तो रह्यो यो पछिल्लो स्वदेश बसाई गतिविधि, भेटघाट?
आउँदा आउँदै मेरो उताबाट आउँदा नै कार्यक्रमको लागि चाहिँ पहिला नै तय भइसकेको थियो किताब जात्रा।
हजुर हजुर हजुर
किताब जात्रामा थिएँ अनि आफन्तीहरू भेट्न पाएको छैन, तर साहित्यिक भेटघाट चाहिँ भयो।
ए
धेरैजना मेरा अग्रजहरूसँग चाहिँ एउटै कार्यक्रममा अर्चना थापा दिज्यूको एउटा उपन्यास विमोचन थियो शिल्पीमा, त्यहाँ पुगेर आउँदैछु।
हजुर
अनि बसाइभन्दा पनि आउँदा आउँदै मलाई त कस्तो आफ्नो परिवार, बृहत परिवारमा चाहिँ भेट भए जस्तो भयो। धेरैजना साहित्यकार, धेरैजना मेरा अग्रजहरूसँग चाहिँ एकै ठाउँमा मैले आज भेट गरेर यहाँ आउँदैछु।
हजुर, पारिवारिक भेटघाट चाहिँ बाँकी नै छ।
हजुर, बाँकी नै छ। म आउँदा आउँदै मेरो पारिवारिक भेटघाटमा अब मेरो ससुरा बुवा हुनुहुन्छ, उहाँ बुटोलमा बस्नुहुन्छ होइन, म जानु नै छ।
हजुर
मेरो आमा बुवा हुनुहुन्न होइन, त्यस कारणले गर्दाखेरि दिदी हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, त्यस कारणले गर्दा एउटा छोटकरीमा छोटो भेटघाट चाहिँ भयो।
हजुर।
तर अरू परिवारका अन्य सदस्यहरूसँग चाहिँ भेटघाट भइसकेको छन्, तर साहित्यिक परिवारसँग चाहिँ भेट भयो केहीसँग।
अब त्यहाँ अमेरिकामा चाहिँ यहाँ समयसँगै कसरी बगिरहनु भएको छ, आफ्ना दैनिकी दिनचर्या सामान्य रूपमा कस्तो रहने गर्छ?
हजुर, अहिले पछिल्लो समय चाहिँ म लेखनमा मात्रै केन्द्रित छु, लेखन पठनमा केन्द्रित छु।
हजुर हजुर
अनि मेरो बच्चाहरू, हुन त बच्चा भनेपछि कहिले पनि सन्तानहरू हुर्किँदैनन् रे होइन, हुर्किँदैनन् आमा बुवाको आँखामा, तर पनि अब त्यो खालको स्याहार गर्नुपर्ने छैन।
हजुर हजुर
मेरो ठुलो छोरा चाहिँ 24 वर्षको भए, सानो छोरा 17 वर्षको भए, त्यस कारणले गर्दाखेरि मसँग त्यत्रो बच्चालाई स्याहार्नुपर्ने चाहिँ त्यति ठुलो अभिभार छैन।
हजुर।
र बाँकी समय मैले चाहिँ अहिले सम्पूर्ण रूपमा चाहिँ मेरो लेखनलाई र पठनलाई दिइराखेको छु।
यसरी विदेशमा रहँदै गर्दा, बस्दै गर्दा, त्यहाँ सृजनामा रमाउँदै गर्दा स्वदेशले चाहिँ कतिको तान्ने गर्छ?
धेरै शब्द शब्दमा स्वदेश भेटिन्छ, आफ्नो देश भेटिन्छ। अझै बढी अझै के हुन्छ भन्दा आफूसँग छुटेको समय, छुटेर गएको समय र आफूसँग नभएको कुराको चाहिँ बढी महत्त्व हुन्छ भन्छन्।
हजुर
त्यसले गर्दा आफूसँग त्यो माटोको सुगन्ध साथमा हुँदैन।
हजुर
त्यसले गर्दा कलमले लेखिरहँदाखेरि देश छोइए जस्तो, आमा छोइए जस्तो त्यो अनुभूति चाहिँ लेखनले दिन्छ।
हजुर हजुर
र यो पढ्दा पनि त्यही खालको अनुभूति हुन्छ। त्यहाँ बसेर त्यही सिर्जना चाहिँ यहाँ बसेर पढ्दाखेरि र त्यही देवनागरी लिपिमा लेखिएका सिर्जना चाहिँ त्यहाँ बसेर पढ्दाखेरि चाहिँ फरक अनुभूति हुन्छ।
हजुर। अब एकजना स्थापित सिद्धहस्त साहित्यकार, अध्ययन लेखन एउटा आफ्नै स्वैर कल्पनामा पनि पुग्ने साहित्यिक मन, अलिक खुल्ला फुर्सदिलो समय भए कलमको मसी कति सिद्धिँदो हो भन्ने पनि हुन्छ होला। अब अमेरिकी जीवन व्यस्त पनि हुन्छ भनिन्छ। हुन त यहाँले सबै समय मैले साहित्यलाई दिएको छु भन्नुभयो, र पनि एउटा सर्जकलाई भनौँ न, अझ कथाकार उपन्यासकारलाई त्यहाँको समयले कतिको साथ दिएको देख्नुहुन्छ, आफ्नै अनुभवबाट बताइदिनुहोस् न।
हजुर, सुरुमा म जाँदा जाँदै जति बेला म सुरुमा अमेरिका गएको थिएँ, जाँदाखेरि चाहिँ मैले मेरो हवन कथा सङ्ग्रह, कविता सङ्ग्रहहरू प्रकाशित भएको थियो।
हजुर हजुर
र त्यहाँ गइसकेपछि मैले बेली कथा सङ्ग्रह प्रकाशित गरेँ। त्यसपछि कागजमा दस्तखत कथा सङ्ग्रह आयो, अनि अर्की आइमे उपन्यास आयो, त्यसपछि चिरहण अनि योगमाया द्रौपदी अवशेष गरेर मेरा पुस्तकहरू आए होइन, धेरै नै पुस्तकहरू आए।
हजुर हजुर हजुर
सुरुको समयमा म बाहिर चाहिँ घर बाहिर जागिरको जीवनमा पनि थिएँ र त्यति बेला चाहिँ कस्तो समय नपुग्दाखेरि, लेख्न नपाउँदाखेरि एकदमै धेरै छटपटी हुन्थ्यो।
हजुर
तर पछि हामीले परिवारमा कुराकानी गरेर एकजना चाहिँ घरको लागि केन्द्रित हुने, एकजना बाहिरको लागि केन्द्रित हुने भन्ने हिसाबले हामीले कामको बाँडफाँड गऱ्यौँ परिवारमा।
हजुर हजुर
र कामको बाँडफाँड गर्ने क्रममा स्वाभाविक रूपमा चाहिँ घरभित्रको काममा चाहिँ म केन्द्रित भएँ, बच्चाको र घरको।
हजुर हजुर
त्यसले गर्दा त्योभन्दा बाँकी समय मैले निकालेर चाहिँ म आफूलाई चाहिँ सम्पूर्ण रूपमा लेखनमा चाहिँ केन्द्रित गरेँ। तर त्यो समय भन्दाखेरि मसँग अहिले लेख्नको लागि समय चाहिँ पर्याप्त छ है, म पर्याप्त छ भन्छु।
हजुर
पहिला त बच्चा सानो हुँदाखेरि मैले चाहिँ दिउँसोमा लेख्न नसकेर रातिको समयमा पनि लेखेँ होइन। राति राति म धेरै रातिमा लेख्ने समय, हिजो पनि म राति उठेर पढ्दै थिएँ, मेरो साथी मलाई भेट्न आएकी थिइन्, घरमा हामी सँगै थियौँ।
हजुर हजुर हजुर
अनि म राति 12 बजे उठेर म लेख्न थालेँ, पढ्न थालेँ। अनि तिम्रो बानी नै भयो यो भनेर सोध्दै थिएँ कि त्यो भन्नाले मेरो त्यो एउटा बाध्यताले गर्दा मलाई रातिमा पढ्ने, रातिमा लेख्ने गरायो कि। अनि अब अहिले त बच्चा अलि हुर्किसकेको छ, बच्चालाई सुताएर अनि आफूले लेख्नुपर्ने अवस्था त छैन, तर पनि मेरो त्यो बानी नै भयो कि मलाई चाहिँ रातिमा लेख्ने चाहिँ मेरो बानी हुन गयो त्यो।
हजुर। अब हुन त कतिपय पुस्तक यहाँका उतै गएपछि लेखिएका छन् होइन, भर्खरै पनि भन्नुभयो। कतिपय साहित्यकारहरूमा त उता गएपछि झन् फुरेको पनि बताइन्छ। यता नेपालमा हुँदा र उता हुँदाका सिर्जनाहरू कुन कुन हुन् केही बताइदिनुहुन्छ?
हजुर, मैले अघि भने म यहीँ अझै मैले जोडेर पनि चाहेँ, यो स्टुडियोमा अहिले मैले कुरा गरिरहँदा मलाई आफूले धेरै वर्ष अगाडि साहित्य संसारमा काम गरेको, दाहाल गिरी सरसँग बसेर काम गरेको मलाई अहिले सम्झना भइराखेको छ।
हजुर
यहाँ अहिले जुन कुर्सीमा बसिराख्नु भएको छ त्यो कुर्सीमा दाहाल गिरी सर बस्नुहुन्थ्यो।
हजुर हजुर हजुर
अहिले म जहाँ बसिराखेको छु त्यहाँ बसेर मैले कार्यक्रम सञ्चालन गर्थेँ। र त्यति बेला मैले अझ यो रेडियोमा यो अर्थमा जोडेँ कि यहाँ आउनुभन्दा अगाडि नै मेरा दुईवटा उपन्यासहरू प्रकाशित भइसकेका थिए।
हजुर
अनि त्यसपछि मैले लामो समयसम्म कविता लेखेँ र त्यसपछि मैले चाहिँ अहिले भने मैले हवन कथा सङ्ग्रह अनि कविता सङ्ग्रह, लामो कविता मेरो प्रकाशित भएको थियो। र यहाँबाट गइसकेपछि केही लेखिसकेका कथाहरू, बाल मनोविज्ञानमा आधारित केही कथाहरू लेखेको थिएँ। अनि त्यो कथा चाहिँ 68 सालमा गएर अमेरिकामा गएर प्रकाशित भयो।
हजुर
र त्यसपछि मेरो अर्को एउटा कथा सङ्ग्रह अनि 5वटा उपन्यास मेरा प्रकाशित भयो, 4वटा उपन्यास भनौँ न, त्यसपछि 4वटा उपन्यास, अहिले पाँचौँको क्रममा छु, त्यो पनि जोडेछु, त्यति प्रकाशित भए।
हजुर। स्वदेशमा हुँदा वा नहुँदा सृजना शिल्प र प्रस्तुतिमा प्रभाव पर्ने अवस्था केही रहन्छ कि?
यस्तो त्यस्तो प्रभावलाई चाहिँ त्यसरी असर गर्दैन। तर म पछिल्लो समय मैले अनुसन्धानमा आधारित भएर पुस्तक लेखिराखेको छु होइन।
हजुर हजुर
मेरो योगमाया पनि त्यही नै थियो, द्रौपदी अवशेष थियो।
हजुर
अहिले त झन् आउन लागेको उपन्यास राजमाता, त्यो चाहिँ सम्पूर्ण रूपमा चाहिँ अनुसन्धानमै आधारित पुस्तक हो। त्यो गर्दाखेरि म दुई पटकसम्म त्यही पुस्तककै लागि, मैले अनुसन्धानकै लागि म नेपाल आएँ र मैले चाहिँ ठाउँ ठाउँमा पुगेँ, मटेरियलहरू जम्मा गरेँ, फेरि गएर म बसेर लेखेँ।
हजुर
अनि बिचबिचमा त अपुग हुन्छ नि त, आफूले यति अध्ययन गरेर लिएर जाँदा जाँदै पनि मलाई चाहिँ सामग्रीहरू पुग्दैन।
हजुर
अनि कति सामग्रीहरू चाहिँ जस्तै पुस्तककै कुरा पनि मैले कति पुस्तकहरू यहाँबाट मगाउनु पर्ने, अझ कति त मैले के पनि गरेको छु भने पछि लेख्दै जाँदा निस्किएका प्रकाशित भएका पुस्तकहरू चाहिँ किन्नु अनि घरमा आएर मलाई चाहिँ त्यसको फोटो खिचेर फोटो चाहिँ स्क्यान गरेर मलाई पठाउनु भनेर मैले त्यसरी पनि सामग्रीहरू भेला गर्नु परेको छ।
हजुर
त्यो पछिल्लो समयमा त्यो हाम्रो महेशराज सरको पछिल्लो एउटा पुस्तक निस्केको थियो, त्यो पुस्तक मैले चाहिँ यहाँ किनेर अनि फोटो खिचेर मलाई चाहिँ पठाइदिएर अनि मैले त्यसरी पनि अध्ययन गरेको छु भने चाहिँ त्यति अप्ठ्यारोहरू पर्छ।
हजुर हजुर। योगमायाको सन्दर्भमा त यहाँ सम्बन्धित भूगोलमै पनि पुग्नुभयो नि होइन?
पुगेँ भूगोलमै पुगेर लेखेँ।
त्यो यहाँले पहिला सम्झनु भएको योगमाया र त्यो भूगोलमा पुगेपछि जति पनि विषयवस्तु पाउनुभयो यहाँले, त्यो योगमायामा चाहिँ कतिको अन्तर देख्नुभयो त्यो बेला?
यस्तो भयो, मैले चाहिँ सामग्रीमा चाहिँ मैले केही स्रोतहरूबाट जम्मा भएको स्रोतमा मैले पढिसकेको थिएँ होइन, हेरिसकेको थिएँ, त्यो जम्मा गर्थेँ।
हजुर
मैले त खालि त्यो भूगोल हेर्न र त्यहाँको व्यक्तिहरू चाहिँ भेट्नको लागि, वस्तुस्थिति हेर्नको लागि म गएको थिएँ। कस्तो भइदियो भने अचम्म हुँदो रहेछ कति कुराहरू मैले त्यो एक प्रकारको चित्र त्यो हेर्दा हेर्दै पढ्दा पढ्दै त्यो मैले एउटा चित्र बनाइसकेको रहेछु मेरो मस्तिष्कमा।
हजुर
अनि त्यहाँ जाँदाखेरि मैले जस्तो मैले सोचेको थियो नि त्यस्तै कुरा भन्नाले जस्तो मैले सोचेर एउटा कल्पनामा उतारेको थिएँ कति कुराहरू चाहिँ एकदम फोटोकपी गरेर निकाले जस्तो कि त्यस्तो पाएँ कि मैले त्यहाँ जाँदाखेरि।
हजुर हो हो ए ए भोजपुर क्षेत्र।
भोजपुर किन म जानुभन्दा अगाडि मैले द्वितीय स्रोतबाट पाएका सामग्रीहरू चाहिँ अध्ययन गरिसकेको थिएँ, पात्रहरू अध्ययन गरिसकेको थिएँ, परिवेश अध्ययन गरिसकेको थिएँ र भूगोल पनि अझै मैले गुगल अर्थबाट चाहिँ त्यहाँ हेरेर कति कुराहरू मैले त्यो पनि अध्ययन गरेरै गएको थिएँ।
हजुर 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 ए हजुर
त्यो गएको हुनाले पनि होला मैले धेरै कुरा चाहिँ त्यहाँ पुगिसकेपछि मलाई चाहिँ त्यो पुरानो स्मृति भए जस्तो, आफूले पहिले देखिसकेको टेकिसकेको भूगोल, बाँचिसकेको जीवन जस्तो, अझै बाँचिसकेको जीवन जस्तो त्यस्तो भएको थियो उहाँको बेलामा।
हजुर हजुर हजुर। अब कथा उपन्यासकारका साथै यहाँ त एकजना काव्यकार पनि हो, कवि पनि हो, कविता पनि छन् यहाँका।
हजुर
अहिले कविता पनि एउटा वाचन हुने नै छ यहाँबाट।
हजुर
अब त्यसअघि चाहिँ यो अन्तरङ्ग कुराकानीको कार्यक्रम अलिकति अन्तरङ्गतिर अलिक प्रवेश गरौँ। अब यहाँको जन्म पाल्पा गोठादी, हजुर, हुर्काई बढाई झडेबा।
हजुर हजुर।
पारिवारिक पृष्ठभूमि कस्तो थियो यहाँको? बाल्यकाल, पारिवारिक दिनचर्या कस्तो हुन्थ्यो? हुर्काई बढाई, स्कुले जीवन, यो परिवेश केही सम्झिदिनुहोस् न।
एकदमै।
हजुर
यहाँले त मलाई फेरि बाल्यकालमै फर्काइदिनु भयो, खुसीको कुरा।
हजुर
हजुर, म गोठादी, पाल्पाको गोठादी भन्ने ठाउँ, अहिले माथागढी, अहिले जुन ठाउँको नाम फेरिएको छ होइन, माथागढी भनिन्छ, त्यहाँ म जन्मेको।
हजुर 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 ए
र त्यहाँ चाहिँ मेरो बुवा आमा शिक्षण पेसामा हुनुहुन्थ्यो पहिला, शिक्षण पेसा बुवा आमा दुवैजना।
हजुर ए
तर बुवाले चाहिँ पछि शिक्षण पेसा छोड्नुभयो र राजनीतितिर चाहिँ बुवा होमिनुभयो, लाग्नुभयो।
ए हजुर
र आमाले चाहिँ शिक्षण पेसालाई चाहिँ निरन्तरता दिनुभयो।
हजुर
अनि जस्तो गोठादी भन्ने कुरा भयो नि, म जन्मेको ठाउँ, त्यो गोठादी र म हुर्किएको ठाउँ झडेवा चाहिँ हिँडेर 1.5 घन्टा जतिको दूरीमा थियो।
हजुर हजुर
अनि त्यसले गर्दा मेरो दिदी, मेरो दाई होइन, मभन्दा 3 वर्ष माथि मेरो दिदी हुनुहुन्छ, दिदीभन्दा 1 वर्ष माथि मेरो दाई, मभन्दा 4 वर्ष ठुलो मेरो दाई, मभन्दा 3 वर्ष ठुलो मेरो दिदी, अनि म 3जना बच्चाहरू आमासँग।
हजुर
अनि बुवा चाहिँ बाहिर हिँडिराख्ने, बाहिर गइराख्नुपर्ने, अब कहिले जेल पनि पर्नुपर्ने होइन, त्यस्तो अवस्था थियो बुवाको।
हजुर हजुर
राजनीतिक कारणले गर्दाखेरि। अनि आमाले चाहिँ हामीलाई त्यो झडेवा भन्ने ठाउँमा जहाँ आमाले शिक्षण गर्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो, अध्यापन गर्नुहुन्थ्यो, त्यहाँ हामीलाई राखेर अनि स्कुलमा चाहिँ अध्यापन गरेर हामी आमासँग भयौँ।
हजुर
जन्मे गोठादीमा, हुर्किएँ म झडेवामा, जहाँ श्री क्रिस्चियन माध्यमिक विद्यालय स्कुल छ।
हजुर। ए हजुर
अनि त्यहाँ के थियो त भन्दा पछि पछि त दुईजना म्याडमहरू, दिदीहरू, अब हामी दिदी भन्थ्यौँ, उहाँहरू आउनुभयो पढाउन।
हजुर।
तर जति बेला मैले जाने त्यति बेला चाहिँ आमा स्कुलको एउटा मात्रै शिक्षिका हुनुहुन्थ्यो, अरू सबै शिक्षक होइन।
शिक्षिकामा हजुर।
त्यहाँ त शिक्षिका मात्रै होइन, छोरीलाई नै पढाउनको लागि चाहिँ घर घरमा गएर आमाले मोटिभेसन गर्नुपर्ने समय थियो, त्यो समय थियो।
ए ए हजुर। लगभग कति वर्ष अगाडि होला यसो अनुमानित?
यो 2031 सालमा म जन्मेको, सिधै भन्दा होइन, 31 सालमा जन्मेको।
31 सालको कुरा। हजुर हजुर
अनि मेरो आमा चाहिँ त्यति बेला त्यहाँ शिक्षक भन्नाले कतिजनाले चाहिँ मैले पछि अहिले भेट्दा एकजनाले भन्दै हुनुहुन्थ्यो, आमा शिक्षक भएको मिना मेरो आमाको नाम, अनि छोरीको नाम मिना राख्नु भएको रहेछ कि।
हजुर
अनि त्यो शिक्षक देखेर उहाँले चाहिँ छोरी पनि यस्तै होस् होइन भन्ने हिसाबले आमाको नाम, मेरो आमाको नाम चाहिँ उहाँले आफ्नो छोरीको नाम राख्नु भएको रहेछ कि।
हजुर हजुर।
मैले लास्ट इयर त्यो थाहा पाएँ भनेर एउटा मात्रै शिक्षिका।
ए हजुर
अनि त्यसले गर्दाखेरि अनि हामी जहाँ अब हुर्कीको ठाउँमा त्यो गोठादी भन्ने ठाउँमा हाम्रो खेतीपाती, तर 1.5 घन्टा यता आमा चाहिँ त अब बच्चा बच्ची स्कुल लिएर जान सम्भव थिएन।
हजुर
अनि त्यहीँनिर हाम्रो डेराको जिन्दगी थियो है, गाउँमा डेराको जिन्दगी थियो।
हजुर। ए हजुर।
त्यहाँ घरमा हामी कसैको घरमा बस्थ्यौँ। अनि हामीसँग खेतीपातीको काम हुने कुरा भएन गाउँमा भएर पनि होइन।
ए हजुर
अब हामी जग्गा एक ठाउँमा बसाइ अर्को ठाउँमा भएको हुनाले खेतीपाती हामीसँग थिएन। अनि आमाको काम अक्षरको खेती मात्रै, हामीलाई पढाउने पढ्ने त्यो मात्रै थियो।
हजुर।
त्यसले गर्दाखेरि अनि हामी स्कुलबाट फर्केर आएपछि पनि आमाले बसालेर आफू चाहिँ खाना बनाउनुतिर लाग्नुहुन्थ्यो। अनि हामीलाई चाहिँ पिँढीमा बसालेर गुन्द्रीमा बसालेर अनि पढ्नु पर्थ्यो हामी।
ए हजुर
अनि साथीहरू, अब ग्रामीण जीवन भनेको त सबैलाई थाहा भएकै कुरा हो।
हजुर
सबै जसो घरको साथीहरू चाहिँ स्कुलबाट आइसकेपछि घाँस दाउरामा जानुपर्ने होइन, त्यो अलिकति बाध्यता हुन्थ्यो थियो।
हजुर।
अनि साथीहरू चाहिँ कहिले अब आएपछि कति साथीहरू चाहिँ मेरो साथीहरू अहिले हामी भेट्दैछौँ कि त्यो साथीहरू अहिले हामी अहिले मेरो फागुन 5 गते स्कुलको जन्मोत्सव छ, अनि हामी त्यो बच्चाको साथीहरू अहिले हामी भेटेर गाउँमै जाँदैछौँ हेर्नु है।
ए हजुर हजुर।
अनि त्यो साथीहरू त्यो मेरो एकदमै नजिकको साथी, अहिलेसम्म पनि मेरो साथीहरूसँग एकदमै राम्रो सम्बन्ध छ। अनि कतिजना साथीहरू त स्कुलबाट आउँदा आउँदै उनीहरूले किताब पिँढीमै फालेर अनि नाम्लो लिएर दतिया भन्थ्यो घाँस काट्ने होइन, दतिया, त्यहाँ चाहिँ दतिया भन्छ, त्यो दतिया लिएर अनि नाम्लो लिएर अनि मकै भटमास चाहिँ चेपेर घाँस काट्न जानुपर्ने हुन्थ्यो साथीहरूलाई पनि।
ए हजुर हजुर।
अनि उनीहरू चाहिँ फर्केर आएर त्यो घाँसको भारी फालेपछि मात्रै खेल्न पाउने के। अनि हामी चाहिँ त्यतिन्जेलसम्म चाहिँ होमवर्क गरेर बसेर अनि गर्थ्यौँ।
ए हजुर
अनि साँझमा के हुन्थ्यो त भन्दा रातिमा चाहिँ होमवर्क गर्न चाहिँ गृह कार्य गर्नको लागि आमासँग पढ्नको लागि साथीहरू आउनुहुन्थ्यो। दाईहरूको साथी पनि, दिदीको साथी पनि, मेरो साथी पनि, हामी थुप्रैजना लालटेन टुकी बालेर ल यहाँदेखि त्यहाँसम्म बसेर अनि हामी रातिमा पढ्थ्यौँ।
हजुर हजुर।
आमाले कथाहरू सुनाउनुहुन्थ्यो।
अनन्त सम्भावनाको पुञ्ज, गतिशील मानव जीवन, कर्मशील सारा संसारका नेपाल र नेपाली मन।
दूर सुदूर क्षितिजका नेपाली अनुभव शब्द चित्रमा कोर्दै स्वदेशको सम्झना र परदेशको अनुभव सुन्ने सुनाउने एउटा चौतारी कार्यक्रम घरदेश परदेश।
रेडियो नेपालबाट हरेक शनिबार राति 10 बजेको समाचारपछि कार्यक्रम घरदेश परदेश।
आजको कार्यक्रममा सुन्दै हुनुहुन्छ अमेरिकामा करिब 18 वर्ष अघिदेखि कर्मशील रहनुहुने साहित्यकार निलम कार्की निहारिकासँगको अन्तरङ्ग कुराकानी। साहित्य सिर्जनाको प्रेरणा, पहिलो छापिएको कविता र कवि साहित्यकारका रूपमा पुरस्कृत भएको सम्झना लगायतका प्रसङ्ग अबको क्रममा रहेका छन्। यहाँको साहित्यिक सृजनाको पृष्ठभूमि, प्रेरणाको बारेमा थोरै कुरा गरौँ न। 20 वर्षकै उमेरमा होला सायद यहाँको प्रकाशितै भएको थियो उपन्यास, होइन?
हजुर हजुर
अब त्यो एउटा साहित्यिक प्रेरणा चाहिँ के हो? त्यो बाल्यकालको हो कि अलि स्कुले जीवनमा त्यो प्रेरणा हो कि माध्यमिक स्कुले जीवनमा हो कि कलेज गएपछि हो कि कहाँबाट प्रेरित हुनुभयो साहित्यतर्फ चाहिँ?
हजुर। एकदमै बाल्यकालमा भन्यो नि, आमाले त्यसरी सबैजना टुकी बालेर लालटिन बालेर एउटा लाम्बा दुबा त्यसरी पढाउने होइन, रातिको बेलामा साँझको बेलामा।
हजुर
सायद अहिले भन्दाखेरि त्यो 9 बजे 10 बजे, दाईहरू त 11-12 बजीसम्म पढ्नुहुन्थ्यो। हामीलाई पनि आमाले 9 बजे 10 बजीसम्म हामी त्यो बेलामा पनि पढ्नु पर्थ्यो कि पढ्थ्यौँ।
हजुर
अनि त्यति बेला आमाले चाहिँ कथाहरू भन्ने होइन, त्यसो भन्ने।
हजुर
अनि प्लस गाउँमा चाहिँ के हुन्थ्यो त भन्दा पुराण लगाइन्छ नि होइन, स्वस्थानी वाचन।
हजुर
स्वस्थानी वाचन त अहिले पनि मलाई यस्तो रमाइलो लाग्छ कि एक महिनासम्म राँको बालेर एउटा घरमा चाहिँ जम्मा भएर गाउँभरिको मान्छे एक ठाउँमा जम्मा भएर अनि स्वस्थानी वाचन गरेर सुनेर प्रसाद खाएर नाचेर अनि सबैजना चाहिँ बिदा हुने माघको बेलामा त्यो जीवन अहिले पनि मलाई त्यो समाउँदा यति रमाइलो लाग्छ मलाई सम्झिँदाखेरि।
हजुर। ए हजुर। हजुर।
अनि त्यति बेला चाहिँ त्यो म चाहिँ पछि अब मिडियामा पनि काम गरेँ।
हजुर।
मैले भन्थेँ म मिडियामा काम गर्नुमा, म यसरी रेडियोमा बोल्नुमा चाहिँ त्यो स्वस्थानी वाचनले मलाई साथ दिएको भन्छु कि म।
हजुर।
अनि त्यो बेलादेखि मेरो वाचन राम्रो थियो है।
हजुर, धेरै मानिसमा त्यो प्रेरणा पाइन्छ, मैले सुनेको छु स्वस्थानी वाचन।
हजुर, यहाँलाई त्यो अनुभव छ। हजुर, स्वस्थानी वाचन मेरो वाचन राम्रो थियो।
हजुर हजुर
अनि मलाई चाहिँ वाचन गर्नु अगाडि चाहिँ म सायद मैले 5-6 क्लास पढ्दादेखि नै मैले स्वस्थानी वाचन गर्थेँ कि त्यो अध्याय वाचन गर्न दिनुहुन्थ्यो मलाई, तिमीले वाचन गर भनेर।
हजुर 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 हजुर
अनि त्यो वाचनको प्रभाव एकातिर वाचनको प्रभावले त्यो मलाई पछि रेडियोमा काम गर्न मन लाग्यो। तर जुन कथाको कुरा हुन्छ नि त्यहाँ चाहिँ कथा भन्नेहरू चाहिँ कथा विषयवस्तु अरू अरू कथाहरू पुराणहरू, त्यसले गर्दाखेरि चाहिँ मलाई कथाप्रति चाहिँ एकदमै आकर्षण भयो।
हजुर हजुर। विषयवस्तु।
र आमाले चाहिँ हामीलाई कथा भनेर सुताउनुहुन्थ्यो कि पछि पछि मलाई त्यो बेड टाइम स्टोरी भनेर बच्चाहरूलाई जुन स्टोरी सुनाइन्छ नि त्यो कुरा त अब पछि यसरी स्टोरी सुनाइने रहेछ भन्ने कुरा आफूले जुन किताब पल्टाएर यसरी बच्चालाई सुनाउने यो चाहिँ विदेशमा पनि चलन रहेछ भन्ने कुरा पछि मैले उहाँ गएपछि थाहा पाएँ।
ए हो। हजुर हजुर
तर त्यो कुरा चाहिँ प्र्याक्टिकल्ली भन्नाले प्रयोगात्मकै रूपमा पनि आमाले कथा सुनाउने, कहिलेकाहीँ अब मान्छेको जीवनीहरू सुनाउने होइन, यो भयो यसो भयो भनेर, अनि नैतिक शिक्षाहरूको कुराहरू सुनाउने।
हजुर हजुर
अनि बढी जसो आमालाई कथा पुग्थेन होला, त्यो नपुग्ने कारणले गर्दा अब दिनै पछि सुनाउन, अनि रामायण सुनाउने, महाभारतको सबै सुनाउने आमाले होइन।
हजुर हजुर
अनि त्यो त्यसरी सुनाउँदा मलाई त्यो कथा भन्दाखेरि एकदमै मनपर्ने।
हजुर। मनमस्तिष्कमा साहित्य त त्यसै प्रवेश गर्यो।
हजुर
अब यहाँलाई सम्झना भएसम्म चाहिँ कुनै साहित्यिक कृतिहरू पढेको कुनै सम्झना छ त्यतिखेर, जसबाट चाहिँ यहाँ अलिक बढी प्रभावित हुनुभयो?
छ नि एकदमै। मैले पहिलोचोटि पढेको साहित्य के थियो मैले सम्झे अनुसार, अब स्कुलमा पाठ्य पुस्तकमा भएको कविता तिनीहरू त कथाहरू त फरक कुरा, तर मैले पुस्तक चाहिँ एकजना गुरुको घरमा मुनामदन किताब मैले फर्स्टमा, त्यो चाहिँ के थियो भने त्यो घरको पालीमा होइन घुसारेर राख्नु भएको थियो।
हजुर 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 हजुर
अनि गएर त्यो मुनामदन त्यो मैले सायद त्यो किताब लिन जान म बसेको घरबाट आधा घन्टाभन्दा धेरै हिँडेर जानु पर्थ्यो लिनलाई। गुरु हो उहाँ होइन, पुरोहितको काम गर्नुहुन्थ्यो अनि उहाँ गुरु।
हजुर हजुर
अनि त्यहाँ पनि के भएको थियो भने त्यो किताब पनि मैले कसरी देखेँ भने उहाँको घरमा भजन थियो, अनि भजनमा जाँदाखेरि त्यो खोल पनि नभएको त्यो किताब चाहिँ मैले पालीमा देखेको थिएँ त्यो भजनमा जाँदाखेरि।
हजुर। ए हजुर हजुर।
अनि पछि त्यो दिन त्यो राति त हामी भजनमा बस्यौँ, त्यसपछि राको बालेर हामी घर गयौँ सबैजना एकदम ठुलो समूहमा होइन, भजनको रातभरि बिहान पख गयौँ जस्तो लाग्छ मलाई है, रातभरि नै भजन थियो।
हजुर
हामी बच्चा आमाले हामीलाई लिएर जानुभएको। अनि त्यो किताब चाहिँ त्यो रातिमा मैले त्यहाँ त्यो किताब देखेको। अनि मैले त्यो पवित्र भन्ने अहिले यहीँ छन् त्यो छोरा मेरो साथी, अझ भाइ भनौँ मभन्दा जुनियर होला।
हजुर
अनि त्यो किताब त्यहाँ देखेको, त्यो केही त्यो हो भन्ने लागेको। अनि त्यस्तो बाहिरी किताब चाहिँ जस्तै धार्मिक ग्रन्थ बाहेक अरू किताबहरू त त्यसरी देखिँदैन नि त गाउँमा त, घर घरमा त होइन धार्मिक ग्रन्थहरू देखिने।
हजुर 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 हजुर
अनि त्यसपछि एकदम पातलो होइन, अनि कस्तो पढ्न इच्छा भयो।
हजुर
अनि त्यसपछि मैले कुरा गरेँ अनि लिन आउनु भनेर म लिन गएको थिएँ, तर अगाडि र पछाडिको पेजहरू थिएन होइन।
हजुर
अनि पछि मैले त्यो पुरा चाहिँ मैले सायद 52 सालतिर बल्ल मैले फेरि पुरा मुनामदन पढेको।
हजुर। काव्यमा त्यो आख्यानहरूमा केही सम्झना छ? आख्यानहरू पढेको?
आख्यानहरूको सम्झना त म नर्सिङ क्याम्पस गइसकेपछि मैले प्रकाश कोविदको उपन्यास पढेको थिएँ।
ए
अनि त्यसपछि चाहिँ मैले त्यो उमेरमा मैले माधवी के छुचल्न सक्थेँ होला र।
धेरै पढिन्थ्यो पनि त्यो बेला होइन?
हजुर हजुर, त्यो पनि फेरि उसमै थियो कि हाम्रो त्यो पुस्तकालयमा, मैले पुस्तकालयबाट पढेको पहिलो किताब होइन उपन्यासको रूपमा चाहिँ पुस्तकालयमा चाहिँ थियो।
प्रकाशको। हजुर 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 हजुर
अनि म नर्सिङ क्याम्पस पढ्ने बेलामा, अनि त्यसपछि त्यहाँ माधवी थियो, प्रेमपिण्ड थियो, त्यसपछि चाहिँ मैले पुस्तकहरू पढेँ।
हजुर
तर अहिले मैले सोध्छु कि म कति दिन लाएर त्यो माधवी पढेँ। म माधवी पढ्ने बेला म 20 वर्षको थिएँ होइन, मैले के बुझेँ होला त्यति बेला माधवी होइन, के बुझेर पढेँ होला मैले।
हजुर
मलाई पछि पनि 3 चोटि 4 चोटि लाग्यो मलाई राम्रोसँग त्यसलाई छिचोल्नको लागि होइन। तर मैले 20 वर्षको उमेरमा चाहिँ मैले माधवी पढेको थिएँ। त्यसपछि त मैले त्यहाँ विश्वेश्वर प्रसाद कोइरालाको हाम्रो पारिजातको उहाँहरूको किताब, त्यो किताबहरू चाहिँ मैले सँगसँगै जुन पुस्तकालयमा भएको हरेक किताब एउटा पनि नछोडिकन, सायद नर्सिङ क्याम्पस पढ्ने बेलामा साहित्यिक कृति पढ्नेमा त्यो धेरैले पढ्नुहुन्थेन है, मेरो साथीहरूले पढ्नुहुन्थेन, पढ्नु नै हुन्थेन त्यो साहित्यिक कृति।
हजुर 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 हजुर।
अनि त्यो प्लस नेपाल परिचयको किताब पनि मलाई इतिहासमा इच्छा लाग्ने भएको हुनाले त्यो एकातिरको त्यो साहित्य इतिहासको किताबहरू गरिआएको कुनै पनि किताब चाहिँ मैले नपढेको किताब थिएन। अनि म त्यो पुस्तकालयमा पस्ने बित्तिकै दिदीले त्यतातिर होइन है भन्नुहुन्थ्यो कि, किनभने आफ्नो कोर्सको किताब लिएर नगएर त्यो मात्रै लैजान्छन् भनेर
ए ए इतिहास पुराणतिर बढी तपाईँको ध्यान गयो।
भन्नाले त्यो जति पनि पुस्तकालयमा साहित्य र त्यसको किताब छ त्यो हरेक पढेँ मैले त्यो पुस्तकालयमा जति थियो।
हजुर हजुर। ए
तर त्यो पढ्ने चाहिँ त्यो मेरो कोर्सको किताब चाहिँ लाइब्रेरीबाट कार्डबाट निकालेर नलगेर जहिले पनि त्यही किताब मैले धेरै लाने हुनाले त्यो र्याकतिर तिमी जाने होइन है भन्नुहुन्थ्यो कि मलाई।
ए हजुर। पहिलो लेखन अथवा अलि स्थापित भएको लेखन अथवा सुनाएको कुनै लेखन सम्झनुहुन्छ सुरुवातका?
सम्झिन्छु। मैले पहिलो रचना चाहिँ मैले कक्षा 6 मा पढ्थेँ। अनि कक्षा 6 मा पढ्ने क्रममा चाहिँ मेरो स्कुलमा वार्षिक उत्सव आइरहेको थियो।
हजुर
अनि वार्षिक उत्सवको अवसरमा मलाई जहाँसम्म लाग्छ त्यो 25 वर्ष हो जस्तो लाग्छ मलाई, रजत जयन्ती हो जस्तो लाग्छ मलाई।
हजुर हजुर
अनि कविता प्रतियोगिता थियो। अनि प्रतियोगितामा हामीलाई के भन्नुभएको थियो भने कक्षा कोठामा सरले गुरुले, अनि कविता लेख तिमीहरूले, अनि कविता लेखेपछि अनि तिमीहरू पुरस्कृत भयो भने त्यो किताब निस्किँदैछ अनि त्यो किताबमा छापिन्छ, तिमीहरूको रचना किताबमा छापिन्छ भन्नुभयो।
हजुर
अनि अब त्यति बेला त अब अक्षरमा छापिनु होइन एकदमै ठुलो कुरा नि त।
हजुर हजुर
अनि त्यसपछि त्यो पुरस्कृत हुनु, प्रतियोगितामा भाग लिनुको उद्देश्य नै के भन्दा त्यो मेरो कविता म पुरस्कृत भएँ भने मेरो त्यो कविता चाहिँ छापिन्छ, मुखपत्रमा छापिन्छ भन्ने हिसाबले मैले कविता लेखेको थिएँ र म द्वितीय भएको थिएँ।
छापिन्छ। हजुर हजुर
र मेरो पहिलोचोटि लेखेको कवितामा म द्वितीय भएको थिएँ र त्यो कविता चाहिँ मेरो मुखपत्रमा छापिएको थियो।
हजुर। अब कविता सुनाउँदा धेरै प्रतिक्रिया पाएको वा कविता कथा प्रकाशन भएको वा पुस्तकका रूपमा आएपछिको अवस्थालाई पनि केही सम्झिनुहुन्छ?
पुरस्कृत भएको
साहित्यिकका रूपमा आफू स्थापित भएको अवस्था चाहिँ कुन हो जस्तो लाग्छ?
यस्तो स्थापित भनेको चाहिँ हामी जहिले पनि एउटा विद्यार्थी हो जस्तो लाग्छ होइन।
हजुर हजुर
हामी हरेक पटक चाहिँ सिक्ने अथवा चाहिँ सिकाइकै क्रममा छौँ र साहित्यको म विद्यार्थी नै हो भन्न चाहन्छु।
हजुर
तर पुरस्कृत हुँदाखेरि चाहिँ म कविता महोत्सवमा चाहिँ म 2056-57 सालमा कविता महोत्सवमा तृतीय भएको थिएँ।
हजुर
त्यति बेला म यही रेडियो नेपालमै कार्यरत थिएँ। त्यो कविता महोत्सव अहिले पनि छ, गरिमा छुट्टै गरिमा छ त्यो प्रतियोगिताको।
ए हजुर हजुर
र त्यति बेला चाहिँ के थियो त भन्दा नारायणहिटी राजदरबारभित्र राजाले चाहिँ पुरस्कार दिने चलन थियो त्यति बेला होइन।
हजुर हजुर हजुर
अहिले राष्ट्रपतिबाट दिइन्छ, त्यति बेला चाहिँ राजाबाट दिइन्थ्यो, नारायणहिटी राजदरबारभित्र दिइन्थ्यो पुरस्कार।
हजुर हजुर
त्यति बेला चाहिँ म त्यो कवितामा पुरस्कृत भएको थिएँ। त्यसपछि लगत्तै फेरि म अर्को कविता महोत्सव, राष्ट्रिय कविता महोत्सवमा म द्वितीय भएँ।
हजुर
अनि त्यो फेरि प्रधानमन्त्रीबाट दिने थियो। त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि उहाँले पुरस्कार दिनुभयो।
हजुर
त्यो वर्ष चाहिँ मैले त्यो 2-3 वर्ष चाहिँ मैले कवितामा चाहिँ धेरैवटा कवितामा चाहिँ राष्ट्रिय स्तरमा भएका कम्पिटिसनहरूमा चाहिँ पुरस्कृत भएको थिएँ। र म त्यो लेख्दै जाने क्रममा हामीले त्यो पुरस्कारले हौसला दिन्छ र कहिलेकाहीँ त्यस कारणले गर्दा राम्रो सिर्जनाहरू चाहिँ पुरस्कृत हुन सकेन भने त्यति बेला हतोत्साही पनि गराउँछ भन्ने लाग्छ मलाई होइन। र अर्को पुरस्कार त अब मैले योगमायामा मदन पुरस्कार प्राप्त गरेँ होइन।
हजुर
त्यसले चाहिँ मलाई अझै बढी जिम्मेवार पनि भन्नाले म प्रति आशा, मलाई जिम्मेवार हुन त म लेखनमा सधैँ जिम्मेवार छु भन्ने लाग्छ मलाई होइन।
हजुर
तर अझै अझै मलाई कति पनि सचेत गराउनलाई पाठकको अपेक्षा म प्रति अझै बढ्यो है भन्ने हिसाबको फरक खालको जिम्मेवार बनायो।
हजुर हजुर हजुर। यहाँको प्रसिद्ध उपन्यासबारे पनि अहिले थोरै प्रसङ्ग त आउने नै छ, ल्याउने प्रयास गर्छु म।
हजुर
अब त्यसअघि राजधानी काठमाडौँ प्रवेशको बेला सम्झिदिनुहोस् न, पाल्पाबाट कहिले प्रवेश गर्नुभयो राजधानी, समय कस्तो रह्यो त्यो बेला, पढाइ जीवनवृत्ति बारेका कुरा।
हजुर। 2046 सालमा मैले एसएलसी दिएको।
हजुर हजुर
त्यति बेला एसएलसी परीक्षा हुन्थ्यो। एसएलसी परीक्षा दिइसकेपछि म नेपालगञ्ज, त्यति बेला बर्दियामा चाहिँ बुवा बर्दिया रहनुहुन्थ्यो, बर्दिया चाहिँ गएँ र म एकचोटि बिरामी भएको थिएँ, राम्रै होइन बिरामी भएको थिएँ।
हजुर
अनि त्यति बेला पाल्पा मिसन अस्पतालमा चाहिँ मलाई उपचारमा चाहिँ लानु परेको थियो। अनि त्यति बेला मैले त्यहाँ नर्स देखेको थिएँ।
हजुर
अनि मलाई त्यो नर्सले सेवा गरेको देखिसकेपछि सबै देखिसकेपछि मलाई चाहिँ मेरो त्यति बेला जीवनको लक्ष्य चाहिँ नर्स बन्नु भयो। अनि म नर्सिङ क्याम्पस पढ्न गएँ नेपालगञ्ज। नर्सिङ क्याम्पस पढ्न जाँदाखेरि अझै हामी अन्तरङ्ग कुरा भन्दाखेरि म यो पनि भन्न चाहन्छु, जोड्न चाहन्छु, त्यति बेला मेरो दाइ र दिदी यहाँ काठमाडौँमा बसेर पढ्नुहुन्थ्यो। त्रिचन्द्रमा मेरो दाइ पढ्नुहुन्थ्यो, अस्कलमा चाहिँ मेरो दिदी पढ्नुहुन्थ्यो, आइएससी बिएससी पढ्दै हुनुहुन्थ्यो उहाँहरू। दाइ र दिदी यहाँ डेरामा बसेर पढ्ने हुनाले म पनि एसएलसी दिएर फेरि म पनि आएँ। पहिलोचोटि पहिला म शैक्षिक भ्रमण आएको थिएँ। सबैभन्दा पहिला म काठमाडौँ टेकेको स्कुलबाट शैक्षिक भ्रमणको क्रममा आएको हो।
शैक्षिक। हजुर
यहाँको सबै ठाउँ चाहिँ घुमेको चाहिँ शैक्षिक भ्रमणमा आएर घुमेको।
हजुर।
त्यसपछि म आएको भनेकै मैले एसएलसी दिएपछि आएको हो है।
भनेपछि नर्सिङ पढ्न भनेर आउनुभयो कि?
न होइन, दाइ र दिदी यहाँ बसेको कारणले गर्दा म पनि एसएलसी दिएर यहाँ आएको हैन।
हजुर हजुर हजुर
अनि आउँदाखेरि के भने नर्सिङ क्याम्पसमा मैले नर्सिङ पढ्छु भन्ने हिसाबले मनस्थिति बनाइसकेको थिएँ।
हजुर
त्यति बेला मेरो परिवारबाट चाहिँ त्यति धेरै स्वीकृति मैले पाएको थिएन नर्सिङ पढ्नलाई हैन।
हजुर हजुर
तर म एक प्रकारको जिद्दी नै थियो, म नर्सिङमै पढ्छु भनेर। त्यो फर्म भर्ने पनि के हुन्थ्यो भने यतातिर अरू कलेजहरूमा चाहिँ भर्ना भइसक्दाखेरि पनि नर्सिङ क्याम्पसको फर्म खुलिसकेको हुन्थेन, अलिकति पछाडि हुन्थ्यो।
हजुर
त्यसले गर्दा म पर्खेर बसिराखेको थिएँ। अनि पछि जब म काठमाडौँमा आएँ, आइसकेपछि त्यति बेला चाहिँ कस्तो थियो नि, त्यो सानो खालको अगाडिबाट ढोका भएको सानो खालको बस हुन्थ्यो कि, अहिले जस्तो ठुलो साइजको होइन, मिनी बस।
हजुर
अनि एकदमै मान्छे भिडभाड हुन्थ्यो। अनि त्यो कतै दिदीहरूसँग जाँदा, दाईसँग जाँदाखेरि दाई दिदीसँग अब बस चढेर, त्यति बेला दाई दिदी लगनखेल बस्नुहुन्थ्यो डेरामा। अनि त्यहाँबाट जाँदा त्यो भिडभाडमा बस चढ्दाखेरि एक प्रकारको हेरासमेन्ट नै भन्छु म होइन, त्यो मलाई एकदम कम्फर्टेबल लागेन त्यो भिडमा चाहिँ चढ्नको लागि।
हजुर ए हजुर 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 हजुर
त्यस्तो बसमा त्यस्तो भिडभाडको बस चढेको पनि थिएन कहिले पनि। अनि मलाई एकदमै कम्फर्टेबल लागेको चाहिँ मैले चाहिँ त्यति बेला यहाँ महाराजगञ्जमा पनि मेरो दरखास्त राखिदिनु भएको थियो, नेपालगञ्जमा पनि दरखास्त थियो नर्सिङ क्याम्पसमा।
ए
अनि नेपालगञ्जमा मेरो चाहिँ 2 नम्बरमा नाम निस्कियो, महाराजगञ्जमा मेरो वेटिङ लिस्टमा नाम निस्क्यो है।
ए हजुर ए
अनि त्यस्तो भइसकेपछि मैले त्यति बेला मलाई एकदमै राम्रो समय आएछ, शिवरात्रिको बेला थियो। म घरको छतमा गएर मैले पशुपतितिर फर्केर मेरो काठमाडौँमा नाम ननिस्कियोस् भनेर मैले भगवान्लाई चाहिँ प्रे गरेको थिएँ कि, किनभने मलाई त्यो बसको भिडभाड, त्यो ठेलमठेल अथवा एक प्रकारको हेरासमेन्ट, त्योदेखि डराएर न चाहिँ दाइलाई त्यो हेरासमेन्ट भन्न सक्ने, न दिदीलाई त्यो हेरासमेन्ट भन्न सक्ने, अनि त्यो खालको चाहिँ भएपछि म काठमाडौँ बस्न सक्दिनँ भन्ने हिसाबले मैले त्यसको चाहिँ भगवान्सँग चाहिँ प्रे गरेको थिएँ।
ए हजुर हजुर हजुर
अनि म त्यसपछि नेपालगञ्ज गएर भर्ना भएँ। तर फेरि कसैले चाहिँ त्यो महाराजगञ्जमा चाहिँ एक छोड्नु भएछ, अनि मेरो एक नम्बरमा वैकल्पिक थिएँ, मैले अवसर पाएँ।
हजुर ए
तर दाइले चाहिँ मलाई मार्कसिट लिएर आऊ, म नेपालगञ्ज भर्ना भइसकेको थिएँ, भर्ना भए पनि आउन पाउँथ्यो, अनि यता तिमी आऊ, यता नेपालगञ्ज छोडेर यता आऊ भनेर भन्नुभयो।
हजुर
अनि मैले चाहिँ त्यति बेला झुटो बोलेको छु जीवनमा पहिलोचोटि। मेरो मार्कसिट चाहिँ किनभने एडमिसन भइसकेपछि त्यहीँ राख्ने चलन हुन्थ्यो, त्यहाँ राखेपछि मैले चाहिँ मलाई नर्सिङ क्याम्पस नेपालगञ्जबाट त्यो दिएन, आउन मिल्दैन भनेर मैले चाहिँ काठमाडौँमा नपढेर नेपालगञ्ज पढेको त्यो भिडभाडको कारणले गर्दाखेरि।
हजुर।
त्यसपछि नर्सिङ सकाएपछि मात्रै फेरि म काठमाडौँ आएको।
त आदरणीय श्रोता, आजको कार्यक्रममा प्रस्तुत गर्यौं अमेरिकाको नर्थ क्यारोलाइनामा रहनुहुने साहित्यकार, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजकी सल्लाहकार नीलम कार्की निहारिकासँगको कुराकानी। उहाँसँगको कुराकानीका थुप्रै प्रसङ्ग बाँकी नै छन्। अमेरिका जाने पृष्ठभूमि, त्यहाँ ओर्लिएपछिका चुनौती र अवसर, नर्सिङ सिप र योग्यताको उपयोग, योगमाया उपन्यासको सोच, ऐतिहासिक र पौराणिक विषयवस्तुलाई उपन्यासमा लेख्दाका चुनौती, पछिल्लो समय लेखिएको कविता तिमी जन्मिएको दिन, अमेरिकामा साहित्यिक गतिविधि, जीवनयात्रामा पाएका गुमाएका कुरा, जीवनको सफलता के लगायतका प्रसङ्ग अर्को हप्ताको कार्यक्रममा रहनेछन्। आजको कार्यक्रम कस्तो रह्यो? प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना हो radionepalprogram@gmail.com। हस्त घरदेश परदेश कार्यक्रमबाट प्रस्तोता हेमन्त उप्रेती बिदा हुन्छु। नमस्कार।
नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्। नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्। मलाई टेकी खुड्किलो यो देशमाथि उक्लियोस्। नेपालको म सन्तति सगर्व भन्न पाइयोस्, सगर्व भन्न पाइयोस्। मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ। मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ। छ कामना यही मेरो, बरु म नर्कमै परुँ। जहाँ पुगे पनि तर नेपाली भेट्न पाइयोस्, नेपाली भन्न पाइयोस्। यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्। यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्। यहीँको जाल अन्जुली भर निलेर मर्न पाइयोस्। स्वदेशको निम्ति यो शिर चढाउन पाइयोस्, यो शिर चढाउन पाइयोस्। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न